हासिम सरलाई म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो समकक्षी हुनुहुन्छ, मित्र हुनुहुन्छ र यो विद्यालयप्रतिको समर्पित भावना पनि छ उहाँमा। म निकै खुसी छु यो कुराले। र यस गरिकन यो हाम्रो प्रेमलता म्याम लगायत हाम्रो जति टिम हुनुहुन्छ, हाम्रा यहाँ म्यामहरूको त्यति नाम मेरो दिमागमा त छैन, तर हाम्रो म्यामहरूलाई म फेस टु हेरिरहेको छु, म याद गर्न प्रयास गर्छु। र यहाँ हाम्रो जति पनि म्यामहरू यसमा एक्टिभिटी हुनुहुन्छ, त्यो वास्तवमा यो विद्यालयको लागि गौरव हो र तिमीहरूको लागि धेरै नै खुसीको कुरा हो। हामी सम्पूर्ण म्यामलाई पहिले धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो गर्मीमा पनि आफ्नो भोलिको एउटा जुन हाम्रो चाड छ त्यसलाई पनि बिर्सेर आज विद्यालयमा यहाँ गहनाको रूपमा, फुलबारी बगैँचाको रूपमा जुन तिमीहरू उपस्थित छौ र यति लगनशील, यति मेहनत, पहिले भन्थ्यो कि बोर्डिङहरूले मात्रै गर्न सक्छ, आज हेर यो बोर्डिङै हो, तर हाम्रो सरकारी बोर्डिङ हो, यो प्राइभेट होइन। त्यसैले तिमीहरूले जुन यो लगनशीलताको साथ, यो धैर्यताको साथ, यो गहनताको साथ आफ्नो जुन सृजनशीलतालाई जुन उकास गरेको छ, उकास पारेको छ, त्यसमा म तिमीहरूलाई यहाँ हाम्रा फुलबारीका बगैँचाहरू, विभिन्न प्रकारका खिलेका फुलहरूलाई, अर्थात् हाम्रा यहाँ छात्र जस्तो हाम्रो विद्यार्थीहरूलाई सबैलाई म हृदयदेखि नै तिमीहरूलाई धन्यवाद दिन चाहन्छु। र तिमीहरूको प्रगति नै हाम्रो प्रगति हो, विद्यालयको प्रगति हो। तिमीहरू जति एक्टिभ हुन्छौ, जति राम्रो सिक्न खोज्छौ, त्यति नै हामीलाई खुसी लाग्छ। र तिमीहरूको यो सिप जुन छ, यो सिपको अझै विकास राम्रो होस्, अझै तिमीहरूमा कम्पिटिसनको भावना होस्, अझै तिमीहरूमा उत्तरदायित्वको बोध होस्। त्यसमा हाम्रो सर र म्यामहरूले अथक प्रयास गर्नुभएको छ। त्यो पनि मलाई कस्तो लाग्यो भने नि, छोटो समयमा उहाँहरूले यस्तो प्रकारको जुन कार्य गर्नुभएको छ, म पुनः हृदयदेखि सम्पूर्ण म्यामहरूलाई र सरहरूलाई धन्यवाद दिन चाहन्छु। र तिमीहरूको यो सिप हेर्दाखेरि मलाई आफ्नो बचपन याद आयो। समय कस्तो हुँदो रहेछ भने नि, फर्केर नहेर्ने, म बचपन भइहाल्यो भन्दा पनि नहुने रहेछ। हामी धेरै रमाउँथ्यौँ बचपनमा, यो प्रति आकर्षित हुन्थ्यो हामी, तर त्यो बचपन अब रहेन ममा। त इच्छा त छ, तर प्रकृतिले दिँदैन मलाई। तर तिमीहरूको यो जुन मौका हो, त्यो अमूल्य मौका हो। सबै सहभागी नै हो, सबै सहभागी हो। वाह, धेरै खुसीको कुरा छ, धेरै खुसीको कुरा छ। तिमीहरू भनेको भोलिको यो देशको अन्तर्राष्ट्रिय रूपमा तिमीहरू परिचित हुनेछ भने म पूर्ण रूपमा आशीर्वाद दिन चाहन्छु, पूर्ण रूपमा आशीर्वाद दिन चाहन्छु। तिमीहरूको प्रगति होस्, बाबामाले तिमीहरूलाई सरस्वती माताले यो सिप शक्ति प्रदान गरून्, उहाँसँग म प्रार्थना गर्न चाहन्छु। र तिमीहरूले जति अनुशासित र जति सिपको कुराहरू छ यो विद्यालयमा, अब यहाँको टिमहरू यति एक्टिभ छ, हामी तिमीहरूसँग छ कि हामी मख्ख परेका छौँ र हामी प्राउड पनि छौँ तिमीहरूबाट। र यसै गरिकन अब यो कार्यक्रमलाई अन्तिम रूप दिनुको लागि हार्दिक अनुरोध गर्दै यो टिममा समावेश हाम्रा पहिले शिक्षक स्टाफ नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। बच्चाहरूलाई इमोटेट गर्ने, बच्चाहरूलाई उत्तेजनामा ल्याउने जुन प्रयास गर्नुभएको छ, पुनः उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै हाम्रो बच्चाहरूलाई बाबामाईले सरस्वती माताले पूर्ण रूपमा सिपयुक्त शक्ति प्रदान गरून् भन्दै तिमीहरूको प्रगतिको मार्गमा हामी सँगै हिँड्नेछौँ। बाचा गर्दै तिमीहरूलाई प्रत्येक शुक्रबार हामी केही न केही गराउँछौँ बाचा गर्दै म बिदा हुन चाहन्छु।